नेल्सन मण्डेला विश्वमा परिचित महान व्यक्तित्व हुन्।
मण्डेला
उनी र उनको जीवनबारे थाहा नपाउने सायद कमै होलान्।
को
दक्षिण अफ्रिकाको राष्ट्रपतिदेखि नोबेल पुरस्कार समेत हात पार्न सफल भएका मण्डेलाको 2013मा 97 वर्षको उमेरमा निधन पनि भइसकेको छ।
नोबेल पुरस्कार समेत हात सफल भएका 2013मा 97 वर्षको
तर भनिन्छ नि, मानिस मरेर गए तापनि उसको व्यक्तित्व कहिले मर्दैन।
तर भनिन्छ नि, मानिस मरेर गए तापनि
त्यसैले 18 वर्षसम्म जेल जीवन बिताएका मण्डेलाका केही विश्व प्रसिद्ध भनाईहरु हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ।
मर्दैन। त्यसैले 18 वर्षसम्म हामी तपाईहरूलाई
भिडियो पुरा हेर्नुहोला। मण्डेला भन्नुहुन्छ, तिमीले सबै महान व्यक्ति भनेको सानै र सिकारु हुन्छ भन्ने जबसम्म सोच्दैनौ तबसम्म म महान कहिल्यै छैन।
मण्डेला तिमीले सानै र सिकारु जबसम्म तबसम्म म महान कहिल्यै।
एउटा ठुलो पहाड चढेपछि थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी नै छन्।
हुन्छ कि अझै थुप्रै
मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु रहेछ।
कि बल्कि
बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद अगाडि बढ्छ।
बहादुर त्यो होइन जो डराउँदैन, त्यो हो जो डरको बावजुद।
शिक्षा एक त्यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले तिमी यो संसारलाई शुद्ध बदल्न सक्छौ।
शिक्षा शक्तिशाली हतियार हो जसको प्रयोगले तिमी यो संसारलाई शुद्ध।
सबैभन्दा पहिले तिमी इमान्दार बन, किनकि तिमी जबसम्म आफू इमान्दार बन्दैनौ तबसम्म तिमीले समाज परिवर्तन गर्न सक्दैनौ।
सबैभन्दा जबसम्म तिमीले समाज परिवर्तन गर्न
स्वस्थ टाउको र मुटुको संयोजन आफैमा भयानक हुन्छ।
र मुटुको संयोजन आफैमा हुन्छ।
जब तिमी त्यसमा अलिकति ज्ञान या कलमको स्वाद मिसाउँछौ, त्यसपछि तिमीसँग केही विशेष हुन्छ।
अलिकति ज्ञान कलमको त्यसपछि तिमीसँग केही विशेष।
जब कसैले आफूले विश्वास गरेको जिन्दगी बाँच्नका लागि नकार्छ, तब त्यो जिन्दगीबाट बाहिर निस्कनु बाहेक अर्को कुनै विकल्प हामीसँग हुँदैन।
कसैले विश्वास गरेको बाहिर अर्को कुनै विकल्प हामीसँग।
यदि तिमी मेरो सफलताको मूल्याङ्कन गर्न चाहन्छौ भने म कति पटक लडेर यहाँसम्म पुगे त्यसको मूल्याङ्कन गर।
यदि तिमी मेरो सफलताको म यहाँसम्म पुगे त्यसको मूल्याङ्कन।
तिमी जहाँ उभिन्छौ त्यसले नै तिमी बस्ने ठाउँ निर्धारण गर्छ।
जहाँ उभिन्छौ त्यसले नै तिमी बस्ने ठाउँ निर्धारण।
कहिल्यै नलडेर बाँच्नुभन्दा पटक पटक लडेर उठ्नुमा जीवनमा धेरै खुसी प्राप्त हुन्छ।
कहिले नलडेर बाँच्नुभन्दा लडेर उठ्नुमा जीवनमा धेरै खुसी प्राप्त।
जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ।
जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो
स्वतन्त्र हुनु मात्र जन्जिरलाई उतार्नु होइन, ताकि त्यस्तो जीवन जिउनु हो जसले अन्यको सम्मान तथा स्वतन्त्रतालाई बढाइदिन्छ।
स्वतन्त्र हुनु जन्जिरलाई उतार्नु त्यस्तो जीवन जिउनु अन्यको सम्मान तथा स्वतन्त्रतालाई बढाइदिन्छ।
पछाडि बसेर नेतृत्व गरौँ र अरूलाई यो ठान्न दियौँ कि उनीहरू नै अगाडि छन्।
पछाडि बसेर नेतृत्व यो ठान्न दियौँ कि
जिन्दगी बाँच्नका लागि जहिले पनि म बाँच्नका लागि सक्षम छु भन्ने सोच्नुपर्छ।
जहिले पनि म बाँच्नका लागि भन्ने सोच्नुपर्छ।
मनलाई कहिले सानो र आशावादी बनाउनु हुँदैन।
कहिले सानो र आशावादी बनाउनु हुँदैन।
यी थिए विश्व परिचित महान व्यक्तित्व नेल्सन मण्डेलाका केही विश्व प्रसिद्ध भनाईहरु।
परिचित व्यक्तित्व नेल्सन मण्डेलाका
भनाईहरु कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।
भनाइहरू कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।
अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।